दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। कार्तिक शुक्ल चतुर्दशीदेखि सुरु हुने हिन्दू धर्मावलम्बीहरूको छठ पूजाको रौनक सुरु भइसकेको छ। विशेष गरी तराई क्षेत्रमा मनाइने पर्व पछिल्लो समयमा नेपालका विभिन्न भूभाग र विभिन्न जात जातिहरूले समेत मनाउन थालिसकेका छन्। यो पर्वलाई धुमधामका साथ मनाउन तयारी गरिएको हो। विभिन्न स्थानका पोखरी, पानीको ताल, नदी छेउछाउमा छठी घाट बनाई पूजाको व्यवस्थापन समेत गरिएको छ भने हेटौँडा उपमहानगरपालिकाभित्र पनि यो व्यवस्थापन गरिएको हो। हेटौँडा उपमहानगरपालिका स्थित राप्ती तटमा पूजाको लागि तयारी भइसकेको छ। भक्तजनहरू पनि आउन सुरु हुन थालेको छ। उपमहानगरपालिकाको मुख्य सहयोग र संयुक्त मधेसी सेवा समाज नेपालद्वारा छठ पूजा समारोह समितिको संयोजनमा राप्ती तटलाई झकी झकाउ बनाई छठी घाट बनाइएको हो। व्रतालुदेखि अवलोकन गर्न आउनेहरूको मध्यनजर गर्दै स्थल निर्माण गरिएको छठ पूजा समारोह समितिका कोषाध्यक्ष राजदेव बानियाले जानकारी दिएका छन्। छठ पूजालाई भव्य र सभ्य बनाउन समेत उनले आग्रह गरेका हुन्। पूजा सम्पन्न गर्नका लागि अघिल्लो वर्षभन्दा यो वर्ष भक्तजनहरू र अवलोकन गर्न आउनेहरूको सङ्ख्या अधिक हुने उनको अनुमान छ। विगतमा करिब 450 फिट लम्बाइ रहेको पाण्डाल बनाइएको थियो भने भक्तजनहरूकै मध्यनजर गर्दै यस वर्ष 600 फिटको पाण्डाल बनाइएको उनले बताए। छठ पूजाको आकर्षण बढाउनका लागि गएको वर्षदेखि घोडासहितको सूर्यदेवको मूर्ति बनाइएको छ। अघिल्लो वर्षभन्दा यो वर्ष भने अलिक ठुलो र आकर्षक बनाइएको छ। कार्तिक शुक्ल तृतीयाकै दिन व्रतालुहरूले उसिना चामल, कोदो, मुसुरो, माछा मासु सहित तामासी र राजसी भोजन नगर्ने अडान लिने गरेका छन् भने निरामिष सत्यतोक भोजन गरेर तृतीयकै दिन व्रतको तयारी थाल्ने परम्पराको पर्व मानिएको हो। धार्मिक मान्यता अनुसार मानिएको पर्वलाई राप्ती तटमा बनाइएको छठी घाटमा सूर्यदेव र षष्ठी अर्थात् छठी देवी माताको महिमा गुन्जिएका गीतहरू बजिरहेका छन्। सूर्यको उपासनाको महापर्व कार्तिक शुक्ल चौथीका दिन व्रतालुहरूले पवित्र स्नान गरी व्रत सङ्कल्प गरेर चोखो नितो खाने गर्छन्। यो विधिलाई नयाँ खाए भनिन्छ। पूजाको सामग्री बोकेर राप्ती तटमा पुगेर सोमबार व्रतालुहरूले पूजा सम्पन्न गर्नेछन्।